नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि म रोहन श्रेष्ठ प्राइम स्टोरीमा स्वागत छ यहाँहरूलाई। दर्शक, आज प्राइम स्टोरीको यो अध्यायको यस सिलसिलामा आज हामी विश्वका हिन्दूहरूको आस्थाको केन्द्र भगवान पशुपतिनाथको यस पवित्र भूमिमा, यस पावन नगरीमा, यस पावन क्षेत्रमा आज हामी आइपुगेका छौँ। निकै नै श्रद्धालुहरू, भक्तहरूको भिड हुने यस पशुपतिनाथको अवस्था के छ, पल पलको विषयको चिरफार गर्नेछौँ। सहीलाई सही भन्नेछौँ, देखिएको गलत चिजलाई गलत भन्नेछौँ, जुन हाम्रो गभर्मेन्टले, हाम्रो सरकारले अथवा भन्नुपर्दाखेरि यो पशुपति क्षेत्र विकास कोषले सुधार्ने पर्नेछ। आउनुहोस्, के छ त पशुपतिको नालीबेली, हामी देखाउनेछौँ, यो हेर्नुहोस्। भगवान श्री पशुपतिनाथ विश्वभर रहेका हिन्दूहरूको आस्थाको केन्द्र, जहाँ भगवान शिवको ज्योतिर्लिङ्ग छ। भगवान शिवको यो रूपको मात्रै एक दर्शनका लागि कैयन हिन्दूहरू व्याकुल हुन्छन्। कतिले त जीवनमा पशुपतिनाथको दर्शन गर्न नपाएको भनेर थकथक पनि मान्दछन्। भारतमा रहेका चार धामको दर्शन गर्नेहरूको तीर्थयात्रा पनि भगवान पशुपतिनाथको दर्शन बिना निरर्थक नै रहन्छ। जसले हिन्दू धर्म मान्दैनन् उनीहरूले समेत विश्व सम्पदा सूचीमा राखेका छन् भगवान पशुपतिनाथलाई। अर्थात् हामी नेपालको मात्रै नभएर भगवान पशुपतिनाथ विश्वकै सम्पत्ति हुन्। कसैले नेपालमा के छ भनेर सोद्धा हामी नेपालीले दिने तीन जवाफ हुन्छ। ती तीन मध्येको एक जवाफ निश्चय पनि पशुपतिनाथ हो। भारतमा करिब 80% मानिस हिन्दू छन्। 1 अर्ब 32 करोड जनसङ्ख्या भएको भारतका झण्डै 1 अर्ब त हिन्दूहरू छन्। पाकिस्तानमा पनि 5% हिन्दू छन्। बङ्गलादेशदेखि इन्डोनेसियासम्म हिन्दूहरू छन्। 40 लाख हिन्दू त इन्डोनेसियामा छन्। तर दुर्भाग्य, हामीले छेउमै रहेको भारतका 100 करोड हिन्दूहरूलाई हामीसँग पशुपतिनाथको मन्दिर छ भनेर घचघच्याउन सकेका छैनौँ। यस्तो किन त? यो प्रश्नको सतै जवाफ खोज्न आज हामी प्रवेश गर्दैछौँ पशुपतिनाथ मन्दिरमा। पशुपति क्षेत्रको दक्षिणतर्फको प्रवेशद्वारबाट हामी भित्र जाँदैछौँ। कालो पत्रे पिच, दुई छेउमा नाला र पेटीमा नाङ्ले पसलहरू छन्। प्रवेश गर्दै प्रहरीले नाङ्ले पसलमा गाँजा खोजिरहेको भेटियो। नाङ्ले पसलेहरूसँग कुरा गर्दा आफूहरूले गाँजा नराख्ने गरेको जवाफ दिए।
पशुपतिका खातेपाते खान पाउँदैनन्, त्यही नबेचिकन कि
हो र? भनेपछि यो बेच्दा भन्दा त्यो बेच्दा फाइदा होला नि।
फाइदा हुन्छ होला नि।
एक प्रहरीले अनौपचारिक रूपमा पशुपतिमा कम्तीमा 20 जना गाँजा विक्रेता रहेको जानकारी दिए। एक तीर्थालु, एक पर्यटकले पशुपति मन्दिरमा प्रवेश गरेदेखि कस्तो महसुस गर्ला, राम्रो गर्ला कि नराम्रो गर्ला, यसको जवाफ खोज्दै हामी अगाडि बढ्यौं। पशुपति क्षेत्रका प्रमुख मध्येको एक समस्या हो फोहोरको। मकै पोल्नेदेखि काँक्रा बेच्ने सम्मले पशुपति क्षेत्रमा व्यापार गरेर नाफा गोजीमा राखेर फोहोर सार्वजनिक स्थलमा फाल्दा कसैले केही भन्दैन रहेछ। केही व्यापारीले फोहोर सङ्कलनका लागि आफैले बोरा, बाल्टिन आदिको जोहो गरेका छन्। पूजाका सामान बिक्री हुने टहरातिर अगाडि बढ्दै जाँदा सडक पानीले आहाल बनेको देखियो। यति पानी जम्ने सडक मर्मत गर्न कति पनि खर्च लाग्दैन। पशुपतिको आयको हिसाब गर्ने हो भने चान्चुन खर्चमै यो दुरावस्था बदल्न सकिन्छ, तर फुर्सद कसैलाई हुँदैन। यो आहालबाट अगाडि बढ्दै जाँदा देखियो ढुङ्गे धारा। यो ढुङ्गे धाराबाट कलकल पानी आउँछ, तर हेर्नुहोस् त यो धारालाई कस्तो बनाइएको छ। धारामा त नेपाली संस्कार अनुसार पूजा गरिन्छ, तर यो धारा हेर्दा लाग्छ त पूजा हुनुपर्ने जस्तो। यो धारामा दैनिक एक सफाई मजदुरले 1 घण्टा मात्रै ध्यान दिने हो भने यो समस्या आफै हट्छ। पशुपति विकास कोषसँग दर्जनौं सफाई मजदुर छन्, तर यता कसैले ध्यान दिँदैनन्। ध्यान दिनुपर्छ भन्ने पनि लाग्दो रहेनछ। धाराको कन्त बिजोगपछि हामी अगाडि बढ्यौं। अघोरी बाबाको अखडा नजिक पुगेपछि भित्र जाने इच्छा भयो। भित्र पनि प्रवेश गर्यौं। भैरवका वाहन अर्थात् झन्डै 75वटा कुकुर पालिएको रहेछ। अघोरी बाबाको शालिग पनि निर्माण गरी स्थापना गरिएको रहेछ। 75वटा मध्ये केही विदेशी कुकुर रहेछन्, केही स्थानीय। पशुपतिको आयले 10 थरी काम गर्न हुन्छ भने यति कुकुर पनि पाल्ने र बेच्ने गर्दा फरक नपर्ने हो। तर कुकुर पाल्ने मात्रै चलन यहाँ देखियो। पशुपतिनाथको पवित्र भूमि आज हामी प्राइम स्टोरीको सिलसिलामा आइपुगेका छौँ। समस्या छन्, तर यसको मतलब यो होइन कि समाधानको प्रयास पनि भएको छैन। समाधानको प्रयासहरू भएको छ, तर त्यो पर्याप्त छैन, गर्नुपर्ने थुप्रै छ। हामीले ढोकादेखि हेऱ्यौँ, पवित्रताको यस प्रतिमूर्ति पशुपतिनाथको मन्दिरसम्म पनि हामीले हेऱ्यौँ, विभिन्न समस्या छ। त्यो समस्यालाई अबका नयाँ नियुक्त भएका सदस्य सचिवले कसरी चाहिँ त्यो समस्याको निराकरणको अथवा भन्नुपर्दाखेरि सल्युसन खोज्छन् त, निराकरण गर्न खोज्छन् त, त्यो पनि हेर्न बाँकी नै छ। हामीले देखाउनेछौँ, थप पशुपतिका नाली बेलीको बारेमा चर्चा गर्नेछौँ, तर यो छोटो ब्रेकपछि। भगवान भगवान भन्ने बित्तिकै हामी शान्तिको कामना गर्नको लागि मठ मन्दिर आउँछौँ। के यहाँको अवस्थाले गरेर साँच्चै नै आम मानिसहरूले त्यो शान्ति पाउन सक्छन् त? एउटा प्रश्नको विषय। यहाँको फोहोर, यहाँको अव्यवस्था हुन त हामीले देखायौँ, हामीले रिपोर्टमा पनि देखायौँ, यहाँहरूलाई गर्न धेरै खोजिएको छ, तर त्यो गराइ कहिलेसम्म एउटा प्रश्न चिन्ह छ। साँच्चै नै पशुपतिनाथको लागि केही गर्ने हो भनेदेखि अब अहिले बेला आइसकेको छ, किनभनेदेखि एउटै मात्रै विश्वको हिन्दूहरूको एउटै मात्रै आस्थाको केन्द्र बाबा पशुपतिनाथको यस धाममा गर्नुपर्ने विषय थुप्रै छन् र शान्तिको यो कामनाको लागि साँच्चै नै अबका सदस्य सचिवले, अबको म्यानेजमेन्टले, हामी सबैले केही गर्छौँ भन्ने आशा पक्कै पनि गर्नेछौँ। के छ अरू नालीबेली, आउनुहोस् यो रिपोर्टमा हामी हेरौँ। पाशुपत क्षेत्र घुम्दै जाँदा पूजाका सामग्री बेच्न लहरै बसेका थोत्रा पसलहरूमा धेरैको आँखा टक्क अडिन्छ। राम्रो भएर यी पसलहरूमा मानिसको आँखा अडिने होइन। पशुपतिनाथ जस्तो मन्दिर क्षेत्रमा रहेका पसलहरूको कुरूप अनुहारले मानिसलाई सोच्न बाध्य बनाउँछ। पसलेहरूसँग कुरा गर्दै जाँदा थाहा भयो यी सबै पसलहरू माफियागिरीका आधारमा चलेका रहेछन्। अर्थात् पशुपतिका माफियाहरूलाई भेटी चढाएपछि सित्तैमा यहाँ पसल खोल्न पाइने रहेछ।
20 वर्षभन्दा बढी भइसक्यो। यहाँ त ल्याएको छैन, अहिलेसम्म ल्याएको छैन।
धेरै पसले मध्ये एक पसलेले कसैलाई कुनै भाडा तिर्नु नपर्ने बताए। ती पसलेकी छोरीले क्यामेराको पछाडि आएर खुलासा गरिदिन् कि बेला बेलामा सहयोग गर्नुपर्छ। कसलाई सहयोग गर्नुपर्ने हो भन्ने उनले खुलाइनन्। पशुपतिको जमिन पशुपति विकास कोषको आँखा छलेर अरूले नै भाडामा लगाएर पैसा लिइरहेको थाहा भइहाल्यो। बाँकी खोज्ने काम जिम्मेवार निकायको।
को सूचना कस्तो मलाई थाहा भएन, तर त्यो झुटो हो। किनभने अहिले पसल कवलहरू त्यहाँ पहिला विस्थापितहरूलाई पुनर्स्थापना गर्ने केही न केही आय स्रोतको लागि ठाउँ दिने हिसाबले कोषले सोचेको थियो र त्यही योजना अनुसार अहिले पसल कवलहरू बनिरहेको छ। अहिले हजुरले देख्नुभएका मार्गहरूका ती सम्पूर्ण पसलहरू पसल कवल बनिसकेपछि जान्छ। अबको 4 महिनाभित्र पसल कवलहरू बनिसक्छन् र त्यहाँ गइसकेपछि व्यवस्थित रूपमा हामीले भाडा उठाउने काम त्यसपछि गर्नेछौँ।
पशुपतिका प्रत्येक 5 पाइलामा एक व्यथिति र दुरावस्था देखिन्छ। यी पसलहरूबाट अलिकति मात्रै अगाडि बढेपछि पुगियो सार्वजनिक शौचालय अगाडि। यो क्षेत्रमा हिँड्नेले सार्वजनिक शौचालय देखेन भने पनि उसले शौचालय क्षेत्रमा आफू आइपुगेको थाहा पाइसक्छ, किनभने यो शौचालय यति धेरै गनाउँछ कि जस्तै विनाश भएकाहरूले पनि यहाँको गन्ध थाहा पाउँछन्। त्यसमाथि दुई विदेशी भेटिए जसले यो शौचालयमा सरसफाई बिल्कुल नभएको, ढोकाको चुकुल पनि नभएको बताए। उनीहरूले भने कि हरेक 2 घण्टामा शौचालय सफा गर्ने हो भने यस्तो दुरावस्था हुँदैन। सरसफाईका लागि पशुपति विकास कोषले दर्जनौं सफाई मजदुर राखेको छ, तर सफाई गर्दा महामारी फैलिन्छ झैँ छ यहाँको ताल।
At first I want to say that it's good that it's a free toilet, but the conditions are horrible, to be honest. Like disregarding the smell, It is not clean at all. There is no water supply, so I could not even wash my hands. I'm sorry for that. So there's a lot of improvement actually.
But yeah, I badly wanted to pee, so I went inside the toilet. And the most obnoxious thing is just that I can't bolt it from inside. And being a girl, I think that is the first thing that should be there. And then there's no water, so obviously I'll buy a bottle of water and wash my hands. But I was at least happy to see that there's a toilet.
यस्तो शौचालय पशुपति क्षेत्रमा अरू दुई चार छन्, ती सबैको हालत यस्तै छ। कर्मचारी भट्टहरूका लागि विशेष छ। त्यस्तामा सर्वसाधारण तीर्थालुको पहुँच हुँदैन, जबकि सर्वसाधारण तीर्थालुकै भरमा कर्मचारी मात्रै होइन, भगवान पशुपतिनाथ पनि बाँचेका छन्। किनभने भक्त नै भएन भने भगवानको के अर्थ? भगवान समेतलाई सार्थक बनाउने भक्तजनहरूले पशुपतिमा पाउँछन् त केवल व्यथितिको फल। पशुपतिको चक्कर लगाउँदै जाँदा पञ्चायत कालमा काठमाडौँको राजनीतिमा तरङ्ग ल्याउने पात्र भेटिन्। उनी थिइन् नानुमैया दाहाल। नानुमैया दाहालले यस्ता यस्ता विषय खुलासा गरिन् जुन तथ्य पशुपतिनाथमा नियमित जानेहरूले पनि थाहा पाएका हुँदैनन्।
देशको भविष्य हेर्नु पर्यो, भोलि जनताले कसरी खाने हुन्। खालि राजनीति भने त यहाँको पैसा लानुहुन्न, नेपालको इष्ट देउता मात्र नभए विश्वको इष्ट देउता यिनी। यस्तो भगवान्लाई यहाँ आएर यो चाँडे गुठी, यो भगवान गुठी, यहाँ सबै गुठीको पैसा लगे। के गर्छन् भने ऊ गर्ने क्या, लगत बालिदिने। चौवासीमा दर्ता गर्यो, जग्गा बेपत्ता बनाए, जग्गा 1000 त्यहीँ यहीँ तारा गाउँमै कमसेकम 5000 रोपनी छ। त्यो तारा गाउँले त्यो जग्गा लिएपछि मन्त्री परिषदले लिनु हुँदैन भनेपछि फिर्ता गरेर मैले पशुपतिनाथलाई हालिदिएँ। पशुपतिनाथमा निर्णय भयो, अहिलेसम्म बाली बुझ्दैनन्।
पशुपतिनाथको मन्दिर प्रवेश गर्नै लाग्दा आम भक्तहरूले जुत्ता छोएर हात पनि पखाल्न नपाई मन्दिर प्रवेश गर्नुपर्छ। जुत्ता चप्पल राख्नुको लागि यो झोलाको व्यवस्था गरेको छ। आउनुहोस्, यहाँभित्र यो टोकन लिने सिस्टम पनि छ। यो जुत्ता दिएर हामी पहिला टोकन लियौँ। एउटा राम्रो व्यवस्था हो ताकि जुत्ता चप्पल नहराओस् र भक्तजनको लागि पनि सहुलियत, सजिलोसँग उहाँहरूले चाहिँ दर्शनको लागि आफ्नो जुत्ता चप्पलको ध्यानमा नराखिकन भगवानको चाहिँ दर्शन गर्न पाओस् भन्ने हिसाबले पनि एउटा राम्रो सिस्टम बनाएको छ। यो धारा, यसमा पानी छैन। हामी हात धुनलाई आएका छौँ तर पानी छैन। पशुपतिनाथको यो दर्शन गर्नको लागि यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ कति फोहोर छ यो ठाउँ भनेर। यस्तो दुरावस्था छ पशुपतिनाथको। पशुपतिनाथ बाहिरका कैयन व्यथिति छन्। पुनर्निर्माणको कामले जताततै निर्माण सामग्री असरल्ल छन्। पशुपति परिसरभित्र पशुपक्षी हुनु अनौठो भएन, तर पशुहरूका कारण हुने फोहोर सफा गर्ने त्यस्ता पशुपक्षीको उपचारको व्यवस्था, भ्याक्सिनको व्यवस्था भए झैँ लाग्दैन। भिक्षा माग्नेहरू पनि भद्रगोल पारामा बसेका छन्।
हामीले अहिले तत्कालिक कार्यक्रमको रूपमा चाहिँ हामीले सम्पूर्ण रूपमा सरसफाइमा केन्द्रित गरेका छौँ। त्यसपछि दर्शनार्थीहरूले सहज र सरल ढङ्गले दर्शन गर्न पाउन् भन्ने ध्येयले हामीले दर्शनार्थीहरूको लागि पनि सेवा सुविधाहरू विस्तार गर्दैछौँ। र मन्दिर दर्शन गरिसकेर बाहिर आउँदा पनि एउटा सौम्य र सुन्दर वातावरणमा बस्न पाउन् भन्ने एउटा सोच छ। त्यसबाहेक बाहिर रहेको जुन मानवीय जस्तै हामी माग्नेहरू देख्छौँ होइन, लगायतको अलिकति कस्तो भने विरक्तता आउने पाटाहरू केही छन्, ती पाटाहरूलाई पनि हामीहरूले विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर दुखी गरिब रोगीहरूको लागि उपचार गर्नेदेखि लिएर उनीहरूको एउटा संरक्षण केन्द्र बनाउने या अरू भइरहेका सङ्घ संस्थासँग समन्वय गरेर उनीहरूको व्यवस्थापन गर्ने त्यो सोचिरहेको छौँ। र भविष्यमा त्यो खालका पुनः नदोहोरिउन् भन्नेमा पनि हामी सचेत छौँ। यसमा प्रशासनको पनि साथ र सहयोग रहेको छ। र अहिले नै हेर्नुभयो भने पनि भित्र मन्दिर परिसरमा हामी अहिले त्यो खालको देख्यौँ। हामीहरूले निश्चित ठाउँ छुट्याएको छौँ माग्नेहरूको लागि पनि। र त्यसपछि हामीहरू यो जस्तै अब ढुङ्गा छाप्ने कार्य निरन्तर भइरहेको छ, अहिले पनि चलि नै रहेको छ, केही समयमा त्यसलाई हामी सम्पन्न गर्छौँ। र पुनर्निर्माणको कामले गर्दा कतिपय ठाउँमा निर्माण सामग्रीहरू थुप्रिएको छ होइन, त्यसले गर्दा केही असुविधाहरू भएको छ। तर पनि त्यो कोर क्षेत्रभित्रको निर्माण कार्य चाहिँ हामीले तीव्रता दिएको छ।
पशुपतिनाथभित्र क्यामेरा सहित प्रवेश निषेध छ, तर पशुपतिनाथभित्र पसेका जो कोहीले भन्छन् कि भित्र धेरै गनाउँछ।
दुध, नैवेद्य लगायत पूजाका सामग्रीहरूको व्यवस्थापन सरसफाई नभएका कारण मन्दिरभित्र दुर्गन्ध फैलिएको अनुमान गर्न सकिन्छ। पशुपतिनाथ क्षेत्र एक, कथा अनेक। पशुपतिनाथ भित्र लुकेका विभिन्न कथाहरू, विभिन्न समस्याहरू र समस्याहरूको निराकरणको लागि, समाधानको लागि भइरहेको प्रयासहरूलाई समेटेर आज हामीले प्राइम स्टोरी बनायौँ। यहाँहरूलाई हामीले देखाइहाल्यौँ विभिन्न समस्या छन्, समाधानको प्रयास पनि हामीले बारम्बार भनिरहेका छौँ, प्रयास पनि नभएका होइनन्, भइरहेका छन्। तर यो प्रयास कहिलेसम्म, कहिले चाहिँ हामी पशुपतिनाथ यो शान्ति क्षेत्रमा आउँदाखेरि चाहिँ आनन्दले बसेर भगवानको दर्शन गर्न पाउने, त्यसको प्रयास चाँडै नै होस्। हाम्रो अपेक्षा पनि त्यही हो र हाम्रो आजको कार्यक्रमको मूल गोल, मूल टार्गेट पनि त्यही हो। दर्शकवृन्द, आजको लागि प्राइम स्टोरीबाट म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।